ख्रीष्टमा आज्ञाकारिता हुने क्रिस्चियनहरू को हुनुहुन्छ अथवा क्रिस्चियन जीवन कस्तो हुनुपर्छ भन्ने बारेमा माथिको कुरालाई खोज्नु भन्छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीतिर बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टमा लुकाएका छौ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ भन्छ। अनि यो 3 अध्यायको 1 देखि 4 पद पढ्दाखेरि your mind to be on above, हाम्रो मनहरू चाहिँ माथि जुन ठाउँमा जहाँ ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टतिर हाम्रो मन लगाउनु पर्छ भन्छ। जसको मन स्वर्गमा छ, जसको मन परमेश्वरमा छ, जसको मन ख्रीष्टमा छ, त्यो चाहिँ क्रिस्चियन हो है। आज हामी त्यसरी बुझ्छौँ। यहाँ 4 पदसम्म पढ्दाखेरि के लेखेको छ भन्दाखेरि हाम्रो मन चाहिँ माथितिर लगाउनु, संसारतिर होइन। भने 5 देखि 9 पद पढ्दाखेरि चाहिँ किल अर्थली है। अनि यस कारण तिमीहरूको जो संसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार भन्छ। Kill earthly, seek heavenly and kill earthly. अनि यो संसारका कुराहरूलाई चाहिँ मार्नु भन्छ। के कुराहरूलाई मार्नुपर्छ? संसारका कुरा सबैलाई मार्ने कुरा त भएन, तर संसारको कुराहरूलाई कसलाई मार्ने, केलाई मार्ने त भन्दाखेरि अवस्थामा 5 पदमा लेखिएको छ, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो, यिनै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ भन्छ। संसारमा रहेको अशुद्धताहरू, व्यभिचार जस्ता कुराहरू, कामुकता, खराब इच्छा, लोभ, मूर्ति पूजा जस्ता कुराहरू चाहिँ त्याग्नु भन्छ। यस्ताहरूलाई मार्नु चाहिँ क्रिस्चियन हो भन्छ। ख्रिस्टीय जीवनमा चाहिँ हामी 1 देखि 5 पदसम्म 3 अध्यायको 1 देखि 9 पदसम्म पढ्दाखेरि थाहा पाउनु पर्ने दुईटा कुरा चाहिँ के भन्दा माथि जहाँ पवित्र परमेश्वर हुनुहुन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट हुने ठाउँतिर आफ्नो मन राख्नु, स्वर्गमा आफ्नो मन राख्नुहोस्, स्वर्गीय स्थानहरूमा है, सिक हेभनली, स्वर्गीय स्थानहरूमा आफ्नो मन लाउनु भन्छ। किल अर्थली, अनि अर्थमा पृथ्वीमा भएका, संसारमा भएका नराम्रा स्वभावहरू, व्यभिचारका स्वभावहरू है, खराब पाप, डर लाग्दा डरलाग्दा कुराहरूलाई त्याग्नु, मार्नु भन्छ। अनि त्यसपछि 10 र 11 पढ्दाखेरि के बुझ्छौँ भन्दाखेरि नयाँ स्वभाव धारणा गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएका छन्। अनि यसकारण ग्रिक र यहुदी, खतना र बेखतना, अशिक्षित, असभ्य, कमारा, फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ भन्छ। अनि 10 र 11 पद पढिसकेपछि हामीले थाहा पाउनु पर्ने कि क्रिस्चियन्स, क्राइस्टली भनेको ख्रीष्टमा जिउनु भन्छ। माथिको कुराहरूलाई खोज्नु, संसारमा रहेका खराब खराब चिजहरू, डर लाग्दा परमेश्वरको सम्बन्धदेखि अलग गर्ने चिजलाई त्याग्नु, मार्नु। अनि 10 र 11मा चाहिँ ख्रीष्टमा जिउनु भन्छ। अनि ख्रीष्टमा जिउनेहरू क्रिस्चियन हो। संसारका कुराहरू, नराम्रा कुराहरूलाई मार्ने क्रिस्चियन हो। अनि स्वर्गतिर मन लगाउने, परमेश्वरको राज्यतिर मन लगाउने, ख्रीष्टतिर मन लगाउनेहरू चाहिँ क्रिस्चियन हो भनेर भन्छ। यो क्रिस्चियन लाइफमा हामी यो कुरा नै सिक्छौँ। भने अब यसबाट पनि एउटा सानो लेसन सिकौँ। सानो लेसन चाहिँ के भन्दा संसारिक नराम्रो स्वभावलाई त्यागेर पूर्ण रूपमा ख्रीष्टको शक्तिमा नयाँ जीवन जिउनु चाहिँ ईसाई जीवन हो भन्छ। हामी क्रिस्चियन जीवन, क्रिस्चियन लाइफ है, क्रिस्चियन लाइफ के हो त, क्रिस्चियन लाइफ भनेको के हो त भनेर हामीलाई कसरी प्रश्न सोध्छौँ भने संसारमा भएका व्यभिचार, लोभ, अत्याचार, मूर्ति पूजा, खराब, अशुद्धता, कामुकता लगायत परमेश्वरको सम्बन्धदेखि अलग गराउन खोज्ने नराम्रा नराम्रा कुराहरूलाई मारेर अथवा त्यागेर पूर्ण रूपमा ख्रीष्टको शक्तिमा, पूर्ण रूपमा ख्रीष्टको शक्ति, येशू ख्रीष्टको शक्तिमा नयाँ जीवन जिउनु। यहाँ 10 लेखेको छ नयाँ स्वभाव धारणा गर्नु चाहिँ क्रिस्चियन हो भन्छ। यहाँ एउटा चित्र छ, यो चित्रमा चाहिँ हामी old man versus new man भनेर लेखेको छ। पुराना स्वभावदेखि परिवर्तन भएर नयाँ स्वभावमा जानु क्रिस्चियन हो। यस कारणले गर्दाखेरि दोस्रो कोरिन्थीको 5 अध्यायको 17 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि If any man be in Christ, he is a new creature. All things are passed away. Behold, everything is become new भन्छ। यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ भएका छन्। हेर, पुराना कुराहरू बितेर गएका छन्, अब सबै कुरा नयाँ भएका छन्। क्रिस्चियनहरू, तपाईँ र म चाहिँ ख्रीष्टको हो भनेदेखिलाई आज्ञाकारिता साथ परमेश्वरको राज्यलाई खोज्ने र संसारमा रहेका खराब चिजहरूलाई मार्दै ख्रीष्टको शक्तिमा नयाँ जीवन जिउनु चाहिँ क्रिस्चियन जीवन हो भन्ने कुरा यो तेस्रो अध्यायको खण्डहरूमा पढ्छौँ।